पोहोर त राम्रो भाउ भएको थियो, असिना आएको थिएन, 4-5 लाखको भएको थियो पोहोर चाहिँ होइन, भएको थियो पोहोर चाहिँ।
4-5 लाखको सागै मात्रै बेच्नुभएको?
अब सधैँ त्यस्तो हुँदैन फेरि,
कोपी मुला मटर त छोडिदिउँ होइन, साग मात्रै 5 लाखको बेच्नुभयो।
साग मात्रै त्यति भएको थियो, तर पोहोर रेट राम्रो थियो नि त, 25सम्मले बेचियो पोहोर। यो बेलामा नि 15-16 थियो पोहोर रेट।
ए साथीहरू, यो चाहिँ अब कस्तो भने यो लेक ठाउँ हो, साग हुने होइन, एकदम सागहरू बन्दाकोपी, मुला, आलु हुने ठाउँ है।
बस्ने साग छ
अनि यसमा अब बाहिर हामीले यो जमिनमा खेती गऱ्यौँ भने अब टमाटर पनि हुँदैन, त्यस पछाडि अब चिप्ले भिन्डीको कुरा भयो होइन, यो हुँदैन। तर यो टनेलाभित्र चाहिँ हुन्छ भनेर उहाँले भन्नुभएको छ। म तपाईँहरूलाई टनेलाभित्रको दृश्य पनि देखाउँछु है। ल ओहो ल, यो कुन जातको कोपी हो यति लामो लामो?
हजुर, यो ब्रोकाउली
साग त यहाँ पनि राम्रो छ।
ठिकै छ अहिलेको साग, राम्रै छ।
यो एउटा चाहिँ होइन, यो अब यति मध्येमा यो एउटा चाहिँ डुकुवाला भनेपछि यो चाहिँ ओरिजिनल साग परेन होइन, बिउमा मिसकट।
बिउ मिसकट ठाउँ ठाउँमा त्यस्तो छ। सागको खेती त चित्त बुझ्दै भयो कि, तर
दुर्गा चाहिँ
भाउ भएन।
भाउ भएन हौ, दाम भएन।
दाम तपाईँले कति कति दाममा बेच्नुभयो साग यो पाला?
यसपालि मैले चाहिँ ठ्याक्कै 6 रुपियाँ 7 रुपियाँ, आजको 8 रुपियाँ हो,
फेरि आजको 8।
आजको 8 हो मेरो चाहिँ। अन्त चाहिँ 6-7 नै छ अरे भन्नु, मेरो चाहिँ आजको
ए तपाईँले कति लट बेचिसक्नु?
मेरो 4 लाख हो।
4 लट भयो, अब कति लट बाँकी छ?
अब त्यो त मौसमले साथ दियो भने अरू अब 3 लट टिपेर अनि काटिन्छ होइन। यतिखेरको मौसम अलिक गडबड गरिरहन्छ, असिना आयो भने त सकि नै हाल्छ।
असिना आयो भने त सकियो नि,
यो सागलाई फेरि एक सरो एक छर्को मात्रै आयो भने सकिहाल्छ क्या, सकिहाल्छ।
सकियो है।
अब फेरि
तपाईँको अन्त योदेखि बाहेक कता कता साग खेतीहरू लगाउनुपर्छ?
छ नि यहाँ तल,
ए यो उँधोको यो सबै तपाईँकै हो?
त्यो तल त हाम्रो तल त बढी आउँछ, तल 4000 35 हो, त्यहाँ हाम्रै हो त।
ए यो तल तल गराहरू ठुल्ठुलो छ नि, त्यतातिर पनि तपाईँकै?
त्यहाँ त 3-4 हजार मुठाभन्दा बढी आउँछ, यहाँ त अलिक कम हो।
ए 3-4 हजार मुठाभन्दा बढी।
कोपी छ यहाँ घर,
के छ अनि यो सागदेखि अरू सब्जी खेती के लगाउनु भएको छ?
कोपी छ, आलु छ,
कोपी निस्किने बेला भयो?
निस्किने बेला छैन नि, घरमाथि छ त्यत्रो
निस्किन आँटेको चाहिँ यहाँ तल छ हाम्रो दिदीहरूको नि।
ए निस्किने बेला। अहिले के छ कोपीको भाउ चाहिँ?
छैन नि भाउ त अहिले त। बन्दाकोपी कति 4-5 रुपियाँ होला, फुलकोपी पनि निस्केकै छैन हौ खासै, फुलकोपीको त रेटै पो थाहा छैन, यता निस्किने बेला भएको
निस्केको नि छैन नि त।
यो खास चाहिँ कुन सिजनमा चाहिँ कोपीहरू उत्पादन गर्दाखेरि भाउ पाउने हो?
छैन नि त। कोपी त बर्खामा नै हुन्छ, बर्खामा भाउ पाउने हो, तर यो गाँठे रोगले गर्दाखेरि अहिले बर्खा चाहिँ त्यति रमाउँदैन क्या हाम्रोमा कोपी।
बर्खाकै हो?
हिउँदैलाई चाहिँ असर गर्दो रहेछ गाँठे रोगले।
ए
बर्खा चाहिँ धेरै असर गर्छ अनि अलिक कम कमै लगाइन्छ, राम्रो भाउ त बर्खामा पाउँछ नि।
तपाईँ यो साग है यसरी अब खेती गरिरहँदाखेरि अब सागको त तपाईँलाई राम्रै आम्दानी पनि होला होइन, वार्षिक कति बेच्नुहुन्छ साग तपाईँ?
ठिक
ट्याक्कै एकैचोटि हिसाब चाहिँ एकैचोटि, किस्ता किस्तामा बेच्नुपर्छ, यो अलिक झन्झटिलै छ होइन।
एकैचोटि। अनि
अनुमानित यतिको चाहिँ हुन्छ भन्दाखेरि कतिसम्म पुग्छ तपाईँको?
अब पोहोर त भएको थियो, पोहोर त राम्रो भाउ भएको थियो, असिना आएको थिएन, 4-5 लाखको भएको थियो पोहोर चाहिँ होइन,
सब्जीको भावै नभएपछि के अनुमान त
4-5 लाखको सागै मात्रै बेच्नुभएको?
भएको थियो पोहोर चाहिँ। अब सधैँ त्यस्तो हुँदैन फेरि,
कोपी मुला मटर त छोडिदिउँ होइन, साग मात्रै 5 लाखको बेच्नुभयो।
साग मात्रै त्यति भएको थियो, तर पोहोर रेट राम्रो थियो नि त, 25सम्मले बेचियो पोहोर। यो बेलामा नि 15-16 थियो पोहोर रेट, अब अहिले जम्मै 7 रुपियाँ 6 रुपियाँ क्षेत्रफल यही हो, यही हो नि भएको थियो पोहोर।
ए क्षेत्रफल चाहिँ यही हो, अहिलेको जति क्षेत्रफलमै 5 लाखको साग बेच्नुभयो। अनि कोपी कतिको बेच्नुभयो?
कोपी पोहोर मेरो कम थियो, त्यत्रो कोपी हिसाब गर्ने गरेको थिएन, अलिअलि थियो।
कोपी कम रोप्नु भयो।
अहिले चाहिँ कोपी बढी।
अनि यो जस्तै तपाईँले होइन अब साग रोप्नुहुन्छ, बन्दाकोपी रोप्नुहुन्छ, फुलकोपी रोप्नुहुन्छ, मटर रोप्नुहुन्छ, आलु रोप्नुहुन्छ होइन, सबैभन्दा राम्रो चाहिँ आम्दानी कुनबाट आउँछ?
सबैभन्दा राम्रो आम्दानी भनेको आफूसँग पानीको स्रोत छ, अलिअलि मुहान छ पानीको भने होइन, सागबाटै राम्रो हुन्छ।
हजुर
किनभने अरू सब्जीहरू भनेको चाहिँ एकताली काटो सकियो नि, साग भनेको चाहिँ अब पटक पटक टिपिन्छ, 4 पटक 5 पटक 6 पटक टिपेर लास्टमा मात्रै काटिन्छ।
सक्यो, किस्ता किस्ता आइराखेको भने जस्तै होइन साग चाहिँ
त्यसले गर्दा यो चाहिँ साग चाहिँ लगभग किस्ता हुने मान्छे हामी भनौँ न सबैजना ठ्याक्कै किस्तालाई भ्याइराखेको हुन्छ होइन।
ठ्याक्कै किस्ता तिर्नुलाई पनि पुग्ने जस्तो।
हप्तादेखि 10 दिनमा टिप्न हुन्छ साग है। अब महिना मर्दा त लगभग 3 लटको हाराहारी टिपिन्छ। अनि
राम्रो फस्टायो भने 7 देखि 8 चोटिसम्म टिप्नु मिल्छ साग?
राम्रो बिउ हुँदाखेरि पहिला पहिला 8 चोटि टिप्न मिल्थ्यो, अहिले चाहिँ बिउ त्यो पहिलेको जस्तो बिउ खासै पाउन छोड्यो होइन।
पाउँदैन। त्यसले गर्दाखेरि अहिले चाहिँ 6-7 चोटि, 5-6 चोटि।
र पनि अब यो तपाईँको यो तल्लो साग अब 4 पटक टिपेकै साग हो, अहिले पनि फुल्ने कन्डिसनमा छ। यो
यो जुन यो तल देखिएको छ यो 4 चोटि टिपिसक्नु भयो अनि यो त नटिपेको जस्तो देखिन्छ त, पुरै फेरि बाक्लो न बाक्लो छ, भुइँ नै देखिँदैन, माटै देखिँदैन।
टिपेकै साग हो यो, होइन, 4 पटक टिपेकै साग हो यो। अब आज टिप्ने लागेको
ओहो, 4 पटक है, भनेपछि त अझै अब 2-4 पटक त फेरि आइहाल्छ नि होइन?
आउँछ, अब 3 पटक जति भनौँ न।
3 पटक जति है।
हजुर,
अनि आज चाहिँ नि यो चाहिँ कस्तो, तपाईँहरू यो साग व्यापारीलाई दिनुहुन्छ कि तपाईँहरू आफै बेच्नुहुन्छ?
हामी व्यापारीलाई दिन्छौँ।
व्यापारीलाई नै है।
हजुर,
भनेपछि अस्तिको भन्दा अहिले अलिकति भाउ उठेको हो।
उठेको त्यस्तै हो। अब 5-6 रुपियाँ थियो अस्ति, अब हिजोबाट चाहिँ 7 रुपियाँ छ कहीँ। अब मेरो चाहिँ यो अब व्यापारी गुणा नै हुन्छ, 8 रुपियाँले दिएको छु मैले आज होइन।
यो तपाईँको साग चाहिँ कतिको अर्ग्यानिक छ चाहिँ नि? कतिपयले चाहिँ भन्छ नि युरिया हान्छ होइन, डिएपी लगाउँछ भन्छ, तपाईँको चाहिँ कस्तो यो युरिया डिएपी
त्यो अब अहिलेको उसमा अब थोरैतिर त युरिया नलगाइ हुँदैन होइन। अब
वस्तुको मुत लगाउनुहुन्छ?
बढी गरेर चाहिँ हामी यो गाईको मुत चाहिँ ट्याङ्कीमा जम्मा गरेर त्यो लगाउँछौँ। अब थोरैतिर अब बिचमा एकपटक त युरिया लाउनु पनि पर्ने हुन्छ। अहिले युरिया नलाई त कुन चाहिँ बाली सब्जी हुन्छ र होइन र, एकपटक चाहिँ थोरै थोरै लगाउँछ हामी।
एकचोटि चाहिँ लाउनै पर्छ है युरिया। त्यो नलगाउँदा चाहिँ त्यो अब गाईको मुतहरू लगाएपछि त नपर्ने होइन र?
त्यो पनि हुन्छ, गाईको मुतले प्रशस्त पुगो लाउन सक्यो भनेदेखि हुन्छ, युरिया नलगाउँदा हुन्छ। तर हिउँदाको सिजनमा चाहिँ पानी कम हुन्छ नि त होइन, खोलामा पनि पानी हुँदैन। अनि त्यो गाईको मुत लगाएपछि चाहिँ अलिकति सिँचाइ गरिहाल्नु पर्ने हुन्छ। अब यत्रो साग खेतीलाई त सिँचाइ एकैताल त पुग्दैन, यो फागुन चैतको बेलामा त
ए त्यो यो जुन तपाईँ यो सागको बोटमा गाईको मुत लगाएपछि फेरि पानीले भिजाइहाल्नु पर्ने, चिसो बनाउनु पर्यो,
भिजाइहाल्नु पऱ्यो नि त, नभए त झन् डढाइदिन्छ, नभए त
नभए त्यो मुतले यो सागै खत्तम पारिदिन्छ, कडा हुँदो रहेछ होइन त।
कडा कडा हुन्छ नि,
तर त्यसले हामीलाई हाम्रो स्वास्थ्यलाई त असर गर्दैन नि।
गर्दैन नि, के गर्छ अब गाईको गहुँ चाहिँ कतिपयले खाँदैन नि त, औषधि हुन्छ भन्छ होइन।
खान्छन्, औषधिकै रूपमा खान्छन्।
अब हामीलाई त झन् अब मर्दा पनि त्यही चाहिन्छ, चोखिनलाई खानै पर्छ, त्यसले त असर गर्ने कुरै आउँदैन गाईको गहुँतले त।
अनि यो अब टनेलो पनि बनाउनु भएको रहेछ, के छ यो टनेलोभित्र चाहिँ?
टनेलभित्र चाहिँ अहिले चाहिँ साग छ थोरै, थोरै अकबारे खुर्सानीहरू सबै कुरा मिलाएर आफूलाई खान राखेको छ त्यहाँनिर।
ए त्यहाँभित्र अकबरी खुर्सानी पनि छ।
अकबारे खुर्सानी छ, साग छ।
यो जुन टनेला राख्नुभयो नि, यो टनेलाबाट जस्तै सबैभन्दा टनेला राख्नुको फाइदा के लाग्यो तपाईँलाई?
हजुर, फाइदा त त्यही हो, आफूलाई चाहिँ अब हरेक सब्जीहरू जस्तो यहाँ हाम्रो पहाडमा लेखामा नहुने नलाग्ने सब्जीहरू मधेसमा हुने तिते करेलादेखि चिप्ले भिन्डीदेखि होइन, हरेक कुराहरू त्यहाँ हुन्छ। ठ्याक्कै सबै कुरा मिलाएर मेरो चाहिँ धेरै टनेला छैन, यति नै हो। यतिले आफूलाई सब्जी खान, नानीहरूलाई यसो पठाउन
भनेपछि यो जुन टनेलादेखि यो बाहिर जुन माटो छ, यो माटोमा उत्पादन नहुने चिज चाहिँ त्यो भित्र हुन्छ।
त्यो भित्र हुन्छ नि। त त्यहाँ रोप्दाखेरि टमाटर हुन्छ, तिते करेला, चिप्ले भिन्डी, यो मधेसमा हुने सबै सबै कुरा फल्छ,
ए त्यहाँ सबै फल्छ है? ए
जे जे फल्छ त्यहाँनिर।
ल साथीहरू, यो चाहिँ अब कस्तो भने यो लेक ठाउँ हो, साग हुने होइन, एकदम सागहरू बन्दाकोपी, मुला, आलु हुने ठाउँ है।
अहिले चाहिँ जति त्यही साग छ यसो
अनि यसमा अब बाहिर हामीले यो जमिनमा खेती गऱ्यौँ भने अब टमाटर पनि हुँदैन, त्यस पछाडि अब चिप्ले भिन्डीको कुरा भयो होइन, यो हुँदैन। तर यो टनेलाभित्र चाहिँ हुन्छ भनेर उहाँले भन्नुभएको छ। म तपाईँहरूलाई टनेलाभित्रको दृश्य पनि देखाउँछु है। ल ओहो, ल यो कुन जातको कोपी हो यति लामो लामो?
यस्तै। हजुर, यो ब्रोकाउली, ब्रोकाउली
हँ, बोरकाउली भन्ने चाहिँ यो हो। ए
बाहिरभन्दा ठुलो फुल्छ यहाँ चाहिँ, अलिक छिटो पनि फुल्छ।
ठुलो पनि फुलो, छिटो पनि हुन्छ।
हजुर, यता अलिक बाक्लो भएछ, अलिक सानो भयो।
ल यो अकबरी खोर्सानी पनि रहेछ है यहाँ। ल
अस्ति त पुरै निकै भागमा थियो, अहिले चाहिँ त्यति आफूलाई खाँदै गर्न राखेर अरू लगाइयो होइन, पछि फेरि लगाइन्छ, आधी जति चाहिँ अकबारे खुर्सानी नै लगाइन्छ।
ए यहाँ त त्यसै फेरि बाहिर भन्दा पनि वातावरण तापक्रम अलिक गुम्म तातो पनि हुँदो रहेछ नि त होइन?
तातो त तपाईँको अब दिउँसो घाम लागेको बेला प्लास्टिक झारेको बेला त्यहाँभित्र पसेर काम गर्नै सकिँदैन नि, कि बिहान कि बेलुका, दिउँसो बेला गाह्रो हुन्छ काम गर्नु।
ए यो प्लास्टिक चाहिँ बाहिर जुन छ नि त्यो चाहिँ बेलुका चाहिँ फेरि ओढाउनु कि कस्तो हुन्छ?
हजुर, त्यतिखेर त मैले ओढाएको छैन, खासै आवश्यक छैन। यो साग पनि बाहिर हुने नै भएकोले यहाँ टनेलभित्र छ, ओढाउनु झार्नै परेन। यो कोपीहरू पनि बाहिर पनि टनेल बाहिर पनि छ नि अहिले, बाहिर पनि लाग्ने भएको हुनाले त्यत्रो तापक्रमको आवश्यकता छैन अहिले यहाँभित्र पनि, म झार्दिनँ बेलुका पनि।
ए यो चाहिँ बोरकाउली, अनि फेरि ठ्याक्कै त्यस्तै मासतिर छ यो चाहिँ फुलकोपी काउली, यो बोरकाउली।
यो माथिल्लो चाहिँ त्यो
अलिकति कलर चाहिँ थोरै डिफ्रेन्ट हुँदो रहेछ है।
यो चाहिँ कालो हुन्छ।
यो अलिकति कालो कालो गाढाबाट हुँदो रहेछ भनेपछि त्यो अलिकति लाइट पहेँलो पहेँलो होइन। यो चाहिँ माथिल्लो चाहिँ फुलकोपी, यो तलतिर ब्रोकाउली। ल तपाईँहरू देख्न सक्नुहुन्छ है।
यो आफूलाई सब्जी खानलाई अब
अनि अब यो प्याज पनि हुँदो रहेछ।
प्याज त बाहिर पनि हुन्छ, बाहिर हजुर बाहिर हुन्छ, ठुलो फल्छ यहाँनिर।
यो मधिसे प्याज होइन, मधेसको। यहाँ चाहिँ अलिकति फर्स्ट आउँछ।
हजुर राम्रो फल्छ। अब यसलाई निकाल्दा चाहिँ यो क्याप्सिकम खोर्सानी लगाउनु खोजेको छु मैले।
ए
यो निकाल्नु चाहिँ नर्सरी राख्ने बेला हुन आँटिएछ क्याप्सिकमको।
ए अनि यो फेरि यसो पनि होला नि त, यो टनेलाको अर्को फाइदा जस्तै तपाईँको कोपीको नर्सरीहरू राख्नु पऱ्यो भने यहीँ राख्नुहुन्छ होला होइन?
यहाँ त अब ठ्याक्कै अब खाली कहिल्यै हुँदैन, नर्सरी राख्न उ गर्दिनँ म, बाहिरै राख्छु नर्सरी त, बाहिरै टनेल बनाएर राख्छु। यहाँ त खासै राखेको छैन। यहाँभित्र राख्दा चाहिँ कहिलेकाहीँ कता हिँडिन्छ टाढा, अनि यो प्लास्टिक खोल्दिनँ बिर्सियो भने चाहिँ अलिक जल्ने सम्भावना हुन्छ कि भन्ने लाग्छ तातोले।
त्यो तातोले।
अब सधैँ दिन घरमा त हुँदैन नि त,
यो जालीदेखि बाहिर फाल्टो प्लास्टिक हुन्छ है।
फाल्टु प्लास्टिक छ। ठन्डी महिनामा चाहिँ त्यो झारिन्छ तल,
यो ठन्डी महिनामा चाहिँ प्लास्टिक झारो, अनि गर्मी महिना सुरु भएपछि यो जाली मात्रै राखिदियो होइन त, त्यो बेरेर माथि पुऱ्यायो।
माथि रहन्छ।
ए नभए त गाह्रो हुने रहेछ तातोले। अहिले नै पनि बाहिरीको तापक्रमभन्दा धेरै छ कि।
तपाईँको अब यो हेर्नु न, यो मधेसमा हुने हो नि यो कुरिलो भनेको त होइन।
ओहो, कुरिलो भन्ने सुनेको छु मैले, तर यो खाएको छैन, देखेको।
हजुर यो सब्जी खान्छौँ हामी, सब्जीको लागि हेर्नु न कस्तो राम्रो आइरहेछ।
यो सब्जीको लागि राम्रो हुन्छ है,
यो त खास त मधेसमा हुने हो नि,
मधेसमा हुने है कुरिलो। यसलाई के कसरी खान सकिन्छ यो सब्जी तरकारी? यो अरू हामीले निङ्गुरोहरू खाए जस्तै हो, केलाएर खानु पर्यो।
त्यस्तै केलाएर त्यसरी नै त्यस्तै निगुरोहरू केलाए जस्तै बाहिरको यसो
यो कसरी पर्छ? यो पनि अलिकति धेरै मात्रामा हामीले खेती गऱ्यो भने के फाइदा छ छैन यसबाट?
त टनेलभित्रैमा खासै यता त त्यो व्यावसायिक हिसाबले त कसले लगाएको छ र, आफूलाई खान यसो लगाएको, मलाई खास
यो के छ यसमा बढी के पाइन्छ चाहिँ नि?
यसमा ठ्याक्कै चाहिँ मैले उ भएन भिटामिन कुन भन्ने मैले बिर्सेँ होइन। जस यो खानालाई स्वास्थ्यको लागि धेरै राम्रो हो,
तरकारी खानलाई अरू तरकारीभन्दा यो राम्रो छ होइन, राम्रो छ।
राम्रो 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 हुन्छ भनेर।
ए कोरोनाको बेला यो बिक्री भयो है, खोजी खोजी कुरिलो खानुपर्छ भने त यो चाहिँ रहेछ कुरिलो भन्ने कुरो पनि मलाई चाहिँ थाहा थिएन होइन।
कोरोनाको बेला चाहिँ लास्ट लास्ट खोजी खोजी पायो मान्छेहरू कुरिलो यही हो।
तर यस्तो हुँदो रहेछ यसको मुना होइन। यसमा के फुल पातहरू पछि आउँछ कि यत्तिकै हो यसको बनाउटै यत्तिकै?
यतिकै हुँदैन, पछि फक्रिएर चाहिँ ठुलो झ्याङहरू यत्रो यत्रो हुँदो रहेछ, त्यसलाई फाँडेर उता तलतिर कहाँ फालिरहेको थिएँ मैले, यति यति घारी हुन्छ, त्यसलाई फालेपछि के फेदबाट टुसायो।
गाह्रो हुन्छ है
अब यो चाहिँ ठिक्क खाने बेला भएको क्या, अब यसलाई झिकेर खाने बेला भएको,
खाने बेला। यो डुक्कु, यो ठ्याक्कै यो डुक्कु भयो, यो चाहिँ खाँदा भयो, तरकारीमा प्रयोग गर्दा भयो।
तरकारी खाने बेला भएको।
ए ल ल, अब तपाईँले अब है सब्जीको बारे जानकारी दिनुभयो। अब अर्को भिडियोमा भेटौँ है। ल अहिलेलाई चाहिँ हामी छुटौँ है त।
हजुर हस् त।
हस् ल।